क्लाउड छोडेर, यो बादल छोडेर करेक्सन सुरु भयो 6 महिना अगाडि। हेर्नु है, 6 महिनासम्म कन्टिन्युअसली करेक्सन लिएर अब यो फर्स्ट टाइम इचिमोको क्लाउड माथि पुग्यो, बादल माथि पुग्यो। बादल पनि रातोबाट हरियो भइसकेको छ। हेर्नुहोस्, हरियो बादल भएको चाहिँ अब राम्रो मानिन्छ। बादल यताको रातो बादल सिद्धिएर अब हरियो बादल सुरु भइसकेको छ। यो चाहिँ अब साइडवेज बसेको कति भएछ भनेर हामी स्केल लाएर हिसाब गर्छौँ भनेदेखि यो कम्पनी साइडवेज बसेको लगभग यो खुट्टोबाट तान्ने हो भने हामीले यहाँसम्म तान्यो भने 17 हप्तादेखि यो कम्पनी साइडवेज भएर बसेको छ। हेर्नुहोस्, जेनजी आन्दोलन पछाडिको करेक्सनहरू 17 हप्तासम्म यो साइडवेज बसेर अब चाहिँ म माथि जान्छु कि भनेर भन्दैछ यसले। ल,
कुन कम्पनी हो? सानीमा जिआइसीकै कुरा भइरहेछ कि अर्को आइटम?
एसजिआइसी एसजिआइसी।
तपाईँ कम्पनी हो।
मेरोमा अलिक साउन्ड सानो आउँछ, अलिक राम्रोसँग भन्नुपर्छ होला।
म अब किन्ने हो।
दाइ, एनआइसिएल पनि हेरिदिनु अरे दाइ, एनआइसिएल।
आशा आशा।
एनआइसिएल
हजुर।
यो कुनै समय चाहिँ मल्टिब्यागर कम्पनीको लिस्टमा थियो। यो नेप्से 1800बाट होइन, अरूहरूमा जसरी क्लाउडमाथि पुगिसकेको छ क्यान्डल, यसको चाहिँ क्यान्डल क्लाउडमाथि पुगेको छैन, तर तर्खर चाहिँ गर्दैछ। हेर्नु, अरूको चाहिँ अगाडिदेखि नै बाई सिग्नल आइसक्यो, यसको भर्खर क्लाउड चाहिँ हरियो हुन थालेको छ, तर एकदम मसिनो धरको जस्तो मात्रै छ, हरियो भइसकेको छ र क्लाउडमाथि पुगिसकेको छैन। अरू इन्सुरेन्सको क्लाउडमाथि पुगेको थियो भनेदेखि अब यसको क्लाउडमाथि जाँदैखेरि नाफा भइसक्छ। अहिले 511 छ यसको प्राइस भनेदेखि यसको 530 कटेपछि क्लाउडमाथि पुगिन्छ क्यान्डल। यसमा पनि यो पनि अब हुन्छ है भन्दैछ, यसले पनि हुन्छ है भन्दैछ। एनआइसिएल पनि it is time to go. अब यो पनि मिडल ब्यान्ड पनि कटेर माथि बसिरहेको छ, अब मुभमेन्ट आउँछ भन्ने कुरो छ डेली टाइम फ्रेममा। विकलीमा हेर्छौँ भने यो विकलीले पनि करेक्सन सिद्धिसक्यो भनेको छ अगाडिदेखि नै यहाँनिर यतातिर यो
दाइ, नयाँ हाई नन लाइफको सेक्टरको हेरौँ न, त्यो हेरेपछि केही हेर्नु पर्दैन।
500तिर हुँदाखेरि सिद्धे भनेछ ननलाई।
नयाँ हाई लगाउने चान्स। किन्ने त अब सस्तो त होला नि।
ओहो, ल हेर्नुहोस्,
तल बसेर यसो ट्याप ट्याप पनि गरिदिउँ। यहाँ लक्ष्मी दाजुको लाइभलाई बुस्ट गरिदिउँ, ट्याप ट्याप पनि गरौँ सबैले अलिअलि।
ट्याप ट्याप त गरेको रहेछ
अहिले
हो यार,
जनताहरूले।
सार्नु पर्यो हो भयो।
500 जति त लाइभ हाम्रो भ्युवर 500 जति त बनाउन पर्यो। लौ त साथीहरू सबले हानौँ त, ठाउँका ठाउँ ट्याप
ट्याप ट्याप सेयर
ल बनाम बनाम बनाम,
ट्याप हानौँ त।
गर्नु पर्यो यार, दाइको लाइभ ट्याप ट्यापै भएर रहेछ यार।
ट्याप ट्याप गरौँ।
हेत्तेरिका।
ट्याप ट्याप गरौँ, लाइक गरौँ, सेयर गरौँ होइन।
फुल सुल दिउँ। भ्यालेन्टाइन डे आइरहेछ, दिनु है दिनु।
विनोदजीले अघि नै दिइसक्नुभयो, धेरै फुल दिनु पर्दैन, भइगयो नि।
हो, 100 जना भयो हाम्रो लाइभ हेर्ने पनि। अझै दिउँ त एकछिन।
ट्याप लाएर सेयर गरौँ सबैले होइन, ट्याप ट्याप गरौँ। दाइले जब कम्पनी गुटुङटुङ हेरिदिनुहुन्छ अब। दाइ उत्रिसक्नु फिल्डमा। ल।
ल नेप्से दाई भन्नेले मलाई फलो गर्नुभएको छ, मैले पनि फलो ब्याक हाने।
दाजु, अनि यो इचिमोको क्लाउड कस्तो खालको इन्डिकेटर हो? यो लिडिङ हो कि ल्यागिङ हो? ल भनिदिनु पर्यो। यहाँ मान्छेहरू धेरै छन्, 100 जना भइसके।
अब हामी बुलिङ्गर ब्यान्ड हेर्छौँ भनेदेखि विकलीमा अब नन लाइफ सेक्टर है, नन लाइफ सेक्टरको साइडवेज बसेको चाहिँ कति हप्ता भयो भन्दाखेरि यहाँदेखि हामी हेर्छौँ भनेदेखि 19 हप्तादेखि नन लाइफ सेक्टर चाहिँ एकदमै साइडवेज तेर्सो हिँडिराखेको छ है। 19 हप्तादेखि हाम्रो लगभग लगभग अब हामी नन लाइफको विकली क्यान्डलहरू हेर्छौँ भने ब्रेकआउट छ, मसिनो झिनो होइन। हामी विकलीमा बुलिङ्गर ब्यान्ड मात्रै लाएर हेरेको भए 2 हप्ता अगाडि नै किन्नु भनिसकेको छ। यहाँनिर हेर्नुहोस् है, एमएसिडीले पनि तलबाट बुलिस क्रसओभर बनाएर हरिया हिस्टाग्रामहरू बनाएर डाइभर्जेन्स, बुलिस डाइभर्जेन्स बनाएर आइसकेको छ र 2 हप्ता अगाडि नै यो मिडल ब्यान्ड कटेर माथि बसेको हुनाले मिडल ब्यान्ड कटेर माथि गइसकेपछि एक राउन्ड चाहिँ हरेक पटकमा स्विङ चाहिँ दिने गरेको हुन्छ प्रायः जसो। अप्पर ब्यान्डमा त पुगेकै हुन्छ। हेर्नुहोस् तपाईँ यहाँदेखि हेर्नुहोस्, यो भनेको 2024, 25, 26, 2 3 वर्ष अगाडिको हेर्नुहोस् है। मिडल ब्यान्ड कटेर गयो, कहाँ गयो? अप्पर ब्यान्ड माथि माथि गयो। यहाँ पनि आयो, मिडल ब्यान्ड मुनि आयो, यहाँ लोवर ब्यान्डमा आयो। मिडल ब्यान्ड कटेर 12,000 थियो, मिडल ब्यान्ड कटेर कतिमा पुग्यो? 13,500मा पुग्यो, अप्पर ब्यान्ड पुग्यो। यहाँ पनि अप्पर ब्यान्ड पुग्यो है। यहाँ पनि मिडल ब्यान्ड कटेर गयो, कहाँ गयो? यो अप्पर ब्यान्ड गयो, 13,500 पुग्यो। अब यहाँ पनि यत्रो लामो करेक्सन आएपछि यो मिडल ब्यान्ड कटेपछि अब अप्पर ब्यान्डभन्दा त तलै छ अहिले क्लोजिङ। अप्पर ब्यान्ड 11,000 भन्दामा 11,381 छ, 11,400तिर भनौँ होइन। अब अहिले चाहिँ हामी 11,255 छ नन लाइफको इन्डेक्स। अब माथि जाने एउटा सम्भावना नन लाइफहरूमा चाहिँ इन्डिकेटरहरूले चाहिँ करेक्सन सकियो कि भनेर भनिराखेको छ। अब एकजनाले हात उठाइरहनु भएको अघिदेखि, कोही अब यसो पालो दिने भयो भने दिउँ। नन लाइफको राम्रो देखाएको छु त धर्म सर, के हो कुरो?
किन्नुपर्छ यार धर्म सरको।
त्यही भएर के किन्ने दाइ, पहिले कताबाट इन्ट्री सुरु गर्ने भनेर म सोचिरहेको छु कि।
दाइ 500, ए धर्म सर 500 मुनिकै ठोक्ने हो पहिला। त्यो पुँजी पुर्याउन बाँकी भएको नि छन् क्यारे होइन? त्यो युएएल त उठ्छ जस्तो लागिरहेको छ यार, किन्न पाइएन अस्ति यार, तल तल पाइबसेको।
ल हामी सबैलाई बधाई छ, हामी सेन्चुरी हानिसक्यौँ है, सेन्चुरी हामी हानिसक्यौँ।
पहिले
अब हामी नेक्स्ट नेप्सेको खतरा एनालाइसिस गरिरहेका छौँ खतरासँगले ल्यापटप
प्रिन र के किन्ने भन्नुभयो अरे? प्रिन र एचआई।
प्रिन, एचआई, युआइएल,
एससिआइसी पनि होला।
यो प्रिन्टको त राइट सेयर पनि छ होइन त 50%?
छ।
यो कहिले दिनुभएको छ?
50% होइन हो, त्यस्तो झुट बोल्नु हुँदैन, 10% आउँछ।
ए प्रिन्टको
त्यसले बोनस दिएर कति कति पुऱ्याइसक्यो त होइन अहिले?
होइन होइन, युएएलको 10%, 17% एसजिआइसीको, तपाईँको प्रिनको 48% होला।
48%।
और एनएमआइसीको 1:1 आउला।
48 र 50 भनेको उस्तै उस्तै हो। तर यो नन लाइफहरूको धेरै टाइम भइसक्यो, त्यो नेप्सेको उसमा चाहिँ पेन्डिङ भनेर छ, पेन्डिङ भनेर छ, खै कहिले हो दिने यार? हाइड्रोहरूलाई भटाभट दिइरहेछ राइट सेयर।
अस्ति 55ले एनर्जीमा सुरु गरेर होला, जताततै नन लाइफको कुरो छ यार। सन्डेबाट त नन लाइफ पड्किन्छ भन्दैछन् जताततै, जसलाई सोधे नि त्यही भन्छन् त, के हो कुरो? धर्म सर उड्ने हो त?
खै म पनि भर्खर एउटा ब्रोकरमा आएको, त्यही भन्छन्।
हो त्यही त, मलाई जसले नि मेसेज गरेर नन लाइफको किन्ने हो कि आइतबारबाट त भन्दैछन् जसले नि।
आफूसँग फेरि छँदै छैन नन लाइफ। भोलि इन्ट्री गर्ने भनेको सबै सर्किटमै पार्ने भयो भोलि।
सबै जेन्जीमा हो त्यही त, भोलि यसो गरौँ न, त्यस्तो एकछिन बजार खोल्न मिल्दैन अस्ति इन्डियामा जस्तो, बजार भाषामा जस्तो।
तपाईँसँग छ युएल, अलिकति फाल्नु त, तल ल्याउनु त।
होइन बुढा, मसित कसम अस्ति आइजिआई 1000 किता किनेको त्यति नन लाइफ थिएन मसित एक किता नि, युएल बाई बसेको थिएन नि। युएल सबभन्दा पहिला उठ्छ भने खाने यार, अब के गर्ने अब, आफूसित छैन। आइजिआई 1000 किता किने,
भनेपछि भोलि एमकेटी लगाएर खानुपर्छ।
त्यो आइजिआई पनि 28मा 3000 बेच्न बसेको थियो, 3000 किन्नुपर्ने, कसले किनिहाल्यो, यता कुरो मिलाउँदा मिलाउँदा 1000 मात्रै पाएँ।
दाजुले रुम।
छिर्ने हो म त यसपालि।
तर यस्तो छ क्या धर्म सर, यो अस्ति पनि।
दाजु एकछिन लाइफतिर, लाइफ इन्सुरेन्सतिर नि जाऊँ न त गइसकेपछि।
नमस्कार धर्म सर।
नमस्ते।
आरामै सर?
Hello sir.
तपाईँले सेल बेच्नुभयो?
बेचेको छैन।
अनि हाम्रो सुरज भन्ने मान्छेलाई तान्नु नि तल हेर्ने एकपल्ट।
माथि माथि जाँदाखेरि बेच्नु है, बेच्नु।
त्यो 2400 पुग्छ भन्छन्, के हो हेर्नुहोस्। अहिले मलाई यो बेच्नु मन लागेन।
2400 होइन, अस्ति तपाईँको 70,000 किता फालेर बिगारिदिइसक्यो, तपाईँ 2400 भनेर बस्नु।
फाल्न त फाले।
पुग्ला, 2000 पुग्ला, तर कहिले हो भन्ने कुरो कि।
उक्ला उक्ला।
हजुर हजुर।
कुन हो दाइ यो?
अब यता।
धर्म सर यता उता उता खेल्दा खेल्दा हैरान थाकियो होइन, त्यो कारणले त्यसलाई ढाकौँ न, 3 गुणा चाहिँ बनाऊँ भन्ने हो। अब एसवाई प्यानल पनि भयो 3 गुणा, त्यो पनि कसो नहोला। लक्ष्मी दाई अन्डर भ्यालु हो कि नै?
हो दाइ?
लक्ष्मी दाईले भन्नु पर्यो के, लक्ष्मी दाईले अन्डर भ्यालु भनेपछि मात्रै बढ्छ फेरि।
अनि उक्ला अनि मैले हिजो बिहानै क्लब हाउसमा मान्छे कोही बोलेको थिएन, अब बुलिस ड्राइभर चाहिँ आइसक्यो, अब त बुम बुम, अब त हरियाली भनेर हिजै भने होइन।
कुन कम्पनी हो दाइ यो?
म चाहिँ यता आउनुहोस्, म चाहिँ हेर्नुहोस् पुच्छर सामान्य भनिरहने हो होइन, 2893सम्म डराउने होइन होइन। त्यसपछि त ठुला दाईहरू आउँछन् होइन, त्यहीलेसम्म चाहिँ 2893सम्म चाहिँ किनिरहने हो भन्छु म त हेर्नुहोस्। त्यसपछि ठुलो दाईहरू आउँछन्। लक्ष्मी दाई
के किन्ने हो 2893सम्म?
किनेको किनै गर्ने हेर्नुहोस्, जुन किने पनि हुन्छ, किनेको किनै गर्ने होइन। अब लाइफ इन्सुरेन्स किने पनि भयो हेर्नुहोस्, नन लाइफ किने पनि भयो, त्यो पनि 2 वर्ष, त्यो चाहिँ 2 वर्षको स्ट्राटेजीमा जाऊँ हेर्नुहोस्।
पैसा कति छ हो, जहाँ पनि किने के किने मात्रै गर्नुहुन्छ। म त यहाँ नन लाइफमा आफ्नै सेक्टर भएर इन्ट्री लिनै बाँकी छ, पैसा जोगाड गर्दैछु।
त्यसलाई प्लेज गरिदिने, नन लाइफ किन्ने प्लेज गर्ने हेर्नुहोस् धर्म सर। त्यसपछि त्यो प्लेज गरेको पैसा फेरि अर्को सेक्टरमा हाल्ने, माइक्रोमा हाल्ने, त्यो माइक्रोबाट पनि प्लेज गर्ने निकाल्ने, त्यसपछि फाइनेन्समा ठोक्ने, त्यहाँबाट पनि प्लेज गर्ने निकाल्ने पैसा, त्यसपछि फेरि हाइड्रोमा ठोक्ने, हाइड्रो पनि प्लेज गर्ने हेर्नुहोस्, त्यसपछि फेरि अदर सेक्टरमा हाल्ने, त्यहाँ पनि प्लेज गर्ने, त्यसपछि अर्को त्यो इन्भेस्टमेन्ट सेक्टरमा जाने, फेरि त्यहाँ पनि प्लेज गर्ने हेर्नुहोस्।
अँ।
एउटै पैसालाई
बेच्ने चाहिँ कहिले हो त्यो? बेच्ने चाहिँ कहिले हो?
त्यत्तिकै नाम उल्का भएको त उल्कै गरिदिन्छ अनि कहाँ हुन्छ त अनि।
2893।
आम्मामा, घर पनि प्लेसमा हालिदिने, जग्गा पनि प्लेसमा हालिदिने, सबै प्लेसमा हालिदिने,
होइन ल, अरू त यस्तै हो।
किनेको सेयर पनि प्लेसमा हालिदिने।
लाइफ इन्सुरेन्स चाहिँ ल प्लेज गर्नुहोस्, कोही घाटामा जानु हुँदैन के सरहरू, अरू त भन्न सकिँदैन। लाइफ इन्सुरेन्समा बढी करेक्सन आयो भने 10 12 15 होइन, तर त्यसलाई प्लेज गर्दा हुन्छ ढुक्क तरिकाले।
अनि यो अनलाइन सिस्टम छ कि छैन भनेको प्लेस गर्नेलाई के छ उल्का सर?
त्यही भन्दा भन्दा उहाँ तपाईँको 515मा 500
यो सिस्टम चाहिँ मागौँ होइन, विदेशी साथीहरूलाई
त्यही भने होइन।
अप्ठ्यारो भइरहेछ।
त्यही भन्दा भन्दा 515मा किनेर 460मा आयो।
विष्णु पौडेलसँग माग गरौँ हामीले। हजुर हजुर,
त्यही घाटा हुँदैन भन्दा भन्दा 515मा गएर किनेर 460मा आयो, के गर्नु?
कुन कुन?
लाइफ।
ए, त्यति बेला चाहिँ भन्ने हेर्नुहोस्, त्यति बेला चाहिँ भन्ने लाइफ इन्सुरेन्सको चर्चै गरेन, त्यति बेला चाहिँ म विरोध गर्थेँ।
ल लाइफको पनि चार्ट राम्रो छ, विकली पनि राम्रो छ होइन। विकलीमा पनि अब 1 2 3 4 5 6 7 8 9 10 हप्तादेखि यो साइडवेज छ, बुलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा माथि माथि बसिरहेछ। यो भनेको 20 दिनको मुभिङ एभरेजभन्दा माथि माथि बसिरहेछ 5-7 हप्तादेखि। अब यहाँबाट क्यान्डल एकदम ह्यामर क्यान्डल होला सायद, यो विकलीमा एकदम राम्रो क्यान्डल बनाएको छ लाइफ इन्सुरेन्सको पनि होइन, ह्यामर क्यान्डल बनाएको छ। ह्यामरले अब माथितिरै लैजाने सम्भावना प्रबल देख्छु म चाहिँ है। डेलीमा हेर्ने हो भने पनि राम्रो छ। अब डेलीमा पनि करेक्सन सकियो हो कि जस्तो, अब यो एमएसडीको हिस्टोग्राम फिका फिका हुँदै जान थाले जस्तो देखिन्छ होइन। डेलीमा पनि राम्रै छ। अब इचिमोको क्लाउड हेर्दाखेरि पनि अब यो क्लाउडको माथि माथि जान लागेको जस्तो, क्लाउड पनि यसो झरेर अब फेरि फर्किन थालेको छ। यो क्लाउड माथि पुग्यो भने अब यो पनि लाइफ इन्सुरेन्स पनि एक राउन्ड चल्छ होला।
चल्छ चल्छ दाजु, नचलेर सुख छ त, यही बेला हो चल्ने।
अब सस्तो लाइफ इन्सुरेन्स र महँगो लाइफ इन्सुरेन्स नि हेर्नु पर्यो लक्ष्मी दाजु। यसको पनि हेर्दै गरौँला पालै पालो। त्यो त सुस्तायो त।
ल ल टेक्निकल पनि हेरियो, गफ गफ पनि गरियो, सेन्चुरी पनि कटाइयो।
अब सुतौँ दाइ सुतौँ, अब सबै बढ्ने भएपछि किन उठेर गर्ने?
बढ्न त सब बढ्छन्, तर कुनमा बेसी कमाइन्छ भन्ने चिन्ता छ कि सरहरू हामीलाई, त्यही भएर यहाँ आएको छौँ त।
मेरो चाहिँ यस्तो प्लान छ क्या लक्ष्मी दाजु, यस्तो मेरो चाहिँ एउटा यस्तो प्लान छ।
ल भन्नु पर्यो।
अब यो हप्ताभरि अब मार्केट बढ्ने नै भइहाल्यो है, आउँदो हप्ता कडा रूपमा बढ्ने भयो, के के बढ्ने हो थाहा छैन होइन। अर्को शनिबार चाहिँ हाम्रो नेप्से गेम छ फेरि टिकटकमा, फेरि सबैलाई निम्तो छ
कस्तो गेम हो?
TikTok game.
ए
टिकटकमा गेम हुन्छ त दाजु, म्याच हुन्छ म्याच, उताबाट बेसी कोइन फाल्ने कि यताबाट बेसी कोइन फाल्ने, जसले जित्छ त्यो हार्नेलाई पनिसमेन्ट दिने।
त्यो मैले भिडियो बनाएर हालिसकेको छु कोसँग गेम छ भनेर, बेचेर निस्किने बेला अब नेक्स्ट विक पछि चाहिँ। अब भिडियो बनाएर हालेको छु आज भर्खर, अघि भर्खर गएर हेर्नु होला कोसँग गेम छ, केसँग गेम छ। लाइक कमेन्ट रिपोस्ट ठोकेर अर्को यो आउँदो यो शनिबार होइन, अर्को शनिबार चाहिँ ट्याक्क गेम हेर्न आउनुपर्छ बेलुका 8 बजे।
लक्ष्मी सर थाहा छ कि छैन एउटा नेपालीले
लक्ष्मी दाई के किन्ने भइयो त, यसो म्यासेज गर्नु त।
गोमा दिदीलाई तान्नु न माथि।
अब यो भयो होइन। अब क्यामेरा फ्लिप गरौँ होइन, कहाँ गयो?
अब सोना किनेर बस्नुपर्छ को हो दाई, म त कन्फ्युज भएँ।
सोना पनि एकुमुलेसन भएको छ, कुन कुन ब्रोकरले किनिरहेको छ भन्दै थिए साथीहरूले होइन। पुरा मेरो एन्टिलाइज भइरहेछ क्या, झ्यालको पर्दा खोले ए देखिएन।
राजन सर भर्खर आउनुभयो क्या, नन लाइफ इन्सुरेन्स भन्दै हुनुहुन्छ यार। त्यत्रो राम कहानी सुनायो पठायो है, छुट्नु हुँदो रहेछ भन्ने बेला पछि आइपुग्नु हुँदो रहेछ।
लक्ष्मी दाई सबै किन्न सकिँदैन, टक्क लाएर एउटा सेक्टरबाट एउटा, एउटा, एउटाबाट अर्को, त्यसपछि लाइफबाट त्यसरी जानु पर्यो कि अब।
सबै किनेर त पैसा कमाउँदैन सरहरू, सबै किन्नु।
मलाई त डेभलपमेन्ट ब्याङ्क पनि उड्किन्छ जस्तो लागिरहेको छ गाइज, के छ तपाईँहरूलाई? डेभलपमेन्ट ब्याङ्क हेर्नुहोस् त ल।
यसमा अलि पछि जाने हो कि सबैले जुठा हालेका छन्।
डेभलपमेन्ट ब्याङ्क पनि अझै पनि नेप्से लाइफ जस्तै अब 1800 2000 नेप्सेकै प्राइसमा छ नि त। धेरै डेभलपमेन्ट त्यही लो क्याप अल्ट्रा लो क्याप मात्रै उडेका हुन् होइन। अब हेर्नु सबभन्दा सस्तोमा जेबिबिएल हेरौँ हामी, जेबिबिएल ज्योतिका क्यान्डल हेर्नु कस्तो एकुमुलेसन क्यान्डल छन् हेर्नुहोस् है। ज्योतिको हेर्नु जम्मै हरिया क्यान्डल बनाएर एक राउन्ड त यहाँ कहाँ भयो 360 70 पुरा महालक्ष्मीलाई भेटाएर झऱ्यो। यो हेर्नु महालक्ष्मीको प्राइसमा छ, बडो झरेर 338तिर। यो पनि अब धेरै तल आयो एकदमै भनेदेखि यही 20तिर होला होइन, नत्र भने
दाइ यो ज्योतिको पछि त भ्यालेन्टाइन पछाडि लागौँला कि
ज्योति। अब त्यसपछि अर्को दुई नम्बर सस्तो कुन छ? महालक्ष्मी एमएलबिएल। महालक्ष्मी भाउ 370 72को प्राइस भनेको यो अब नेप्से 2000 2200 गर्दा पनि पुग्थ्यो क्या यो भाउ त। महालक्ष्मी यहाँ किन्यो भने एकपल्ट त फेरि खान पाइहाल्छ त मान्छेले, 10-20% खान पाउँदैन। अब एकपल्ट महाराजले पछारेको ठाउँ यहाँ त पुग्ला नि यो 400 450तिर महाराजले पछारेको ठाउँतिर जाला नि।
त जान्छ कि दाइ कहिले हो भन्ने कुरा के। यहाँ छोटो समय छ, झापझुप पार्ने यो चुनावभन्दा अगाडि निस्किन पनि सक्नु पर्यो नि दाइ।
अब यो विकास ब्याङ्कमा अलि हाई बेटा चाहिँ मैले साङ्ग्रिला देखिरहेको छु, एसएडिबिएल साङ्ग्रिलाको भाउ 416 छ। यो पनि 400 मुनि आउँथ्यो, अचेल यो धेरै एकुमुलेसन भएर माथि माथि बसेर बसेको गर्छ। यो विकास ब्याङ्क चल्यो भने कुद्ने एउटा साङ्ग्रिला पनि हो। अब के गर्ने त, हामी हाइड्रो नै हेर्ने त।
हाइड्रोमा पनि के हेर्ने अब?
पैसा हाइड्रोमा छ। हाइड्रो पावर हेर्नुहोस्, अब हाइड्रो पावर यहाँबाट गएपछि नि एक राउन्ड हाइड्रो पावर त सिधै 3900 4000 पुग्ने देख्छु त मलाई, के हो कुरो? अब 4000 हान्दैन अब धर्म सर?
हजुर।
हाइड्रो 4000 जाँदैन? ए धर्म सर बोल्नु न यार, 4000 हाइड्रो जान्छ कि जाँदैन भन्नुहोस्।
खै पहिले रिपोर्टहरू सबै आओस् न।
रिपोर्ट सिपोर्ट त्यस्तै हाइड्रोको रिपोर्ट खासै नराम्रो आउँदैन होइन, खासै नराम्रो आउँदैन। एचपिपिएल हेरिदिनु भने एचपिपिएल ठिकै छ त, राम्रै देखिएको छ।
बढ्ने नै हाइड्रो अरे।
हजुर।
अब बढ्ने नै हाइड्रो हो अरे।
एसएमजेसी हेरिदिनु, एसएमजेसी चाहिँ तपाईँ गर्ने भने एउटा ट्रेड गर्नु होइन, अहिले फेब्रुअरी भयो, 3-4 हप्तामा निस्किनु, एउटा ट्रेड गरेर निस्किनुपर्छ। त्यसको लकिङ खुल्छ अर्को मार्चमा लकिङ खुल्छ, त्यसपछि हेर्नु।
लट भटाभट लकिङ खुलोस् होइन, राइट सेयर एनाउन्स त्यो के भन्छ एप्रुभल पाओस्, त्यस पछाडि बल्ल हाइड्रोमा छिर्ने कि भनेर विचार गरेको छु म त।
नमस्कार।
अलि छिरेपछि तपाईँको 6 महिना 1 वर्ष बस्ने कि एउटा हाइड्रो लिने।
राधी हेरिदिनु, राधी हेर्नै पर्दैन। राधी अब अर्को राधीमा मान्छे पनि छन्, एकुमुलेसन पनि भइरहेछ, खाएको खाएछन् होइन। अब ब्रोकर होल्डिङहरू हेर्दाखेरि बेटर हुन्छ होला। राधी त अब यो अल टाइम हाई ब्रेकआउट गर्ने लाइनमा हिँडिरहेको छ राधी। राधी त ब्रेकआउटै भन्दा पनि भयो त, विकलीमा त ब्रेकआउटै भइसकेको छ। राधी त माथि नै जान्छ होला। अब क्यान्डल हेर्ने हो भने विकलीमा हेमर क्यान्डल बनाइरहेको छ होइन, अप्पर ब्यान्ड समातेर हिँडिसक्यो विकलीमा। अब यो त कन्टिन्युसली यो प्राइसहरूमा अब माथि नै जान्छ होला। अर्को असार साउनसम्म यो अहिले केही नभए यहाँबाट 40-50% प्राइस बढ्छ होला। यसपालि दिएको भए 20% डिभिडेन्डको हल्ला थियो, दिएन होइन। अब यो अहिले बिचमा कोही पनि खेलाडी पनि निस्किँदैन, मुख्य मान्छे पनि निस्किँदैनन् यसबाट होइन। राधी अर्को अब अर्को आर्थिक वर्षसम्म अब यसपालि 20 कमा गएको वर्षको 20 डिभिडेन्ड थियो, यो वर्ष पनि टाकटुक मिलायो भनेदेखि 40 35-40 पहिलाको बुलमा जस्तै 35-40 डिभिडेन्ड दिने, भाउ पनि 1200 1400 1500 कहाँ पुर्याउँछन् I don't know होइन। राम्रै मूल्य पुर्याएर अनिखेर बेच्ने मौका हुन्छ होला। त्यतिखेर 40-50% बोनस खान चाहिँ नलाग्नु है। किन्ने भए अहिले किन्ने, 40-50% नाफा हुन्छ अनि बेच्ने है। 50% नाफा आयो भने क्यास लिने, पैसा लिने, बोनसतिर नलाग्ने।
लक्ष्मी दाई एउटा कुरा म सोध्छु ल।
हजुर।
यो 5-6 वर्षदेखि एकदमै हाइड्रोमा एकदमै ठुलो ठुलो र्याली पनि आएको छ, चलेको पनि छ होइन, तर 1000 माथि कम्पनीको प्राइस किन सस्टेन भएनन्? जस्तै माइक्रो फाइनान्स अरू अरू सेक्टरमा त भइरहेको छ।
बेलै भएको छैन नि धर्म सर, 1000 माथि प्राइस जानलाई त माइक्रो अलरेडी हाई प्राइसमा थिए, तपाईँको कहाँबाट आइरहेका छन् भन्ने कुरा हेर्नुपर्छ क्या धर्म सर। 200बाट आएर 800 भएको भने कम भयो, 4 गुणा पैसा कम बनिसक्यो मान्छेको हाइड्रोमा।
अनि अर्को कुरा लक्ष्मी दाजु, यो माइक्रोमा के अरे हाइड्रोमा अलिक बढी ट्रेड हुन्छ, त्यो भएर पनि हो के प्राइस धेरै माथि राख्न सक्यो।
होइन, प्राइस 1000 माथि जाने जरुरी नै छैन क्या, लोबाट हेर्नुपर्छ क्या हामी। नेप्से 1800मा हुँदाखेरि चाहिँ प्राइसहरू कहाँ थिए हाइड्रोका, अहिले कहाँ छन् त्यो पो हेर्नुपर्छ त। अब प्राइस त्यो अनि नेप्से कहाँ छ? नेप्सेले अल टाइम हाई नै ब्रेक गर्न सकेको छैन। नेप्सेले अल टाइम हाई ब्रेक गरोस् न, अनि कतिवटा हाइड्रो पावर जान्छन् 1000 माथि, अनि देखिहाल्नुहुन्छ नि। अल टाइम हाईभन्दा पनि तल छौँ। बरु नेप्से 3200 फसेका मान्छेले अरू सेक्टरबाट पैसा आएको छैन होला। अब राधी किन्ने मान्छे, एनजिपिएल किनेका मान्छे, 1200 1400मा किने मान्छेको पनि अहिले पैसा डबल भइसक्यो। नेप्से 3200 हुँदा फसेका मान्छेको पनि पैसा छैन। नबिल चार्टर किन्ने मान्छेको बरु सानो आएन होला, यतातिर मान्छेको पैसा धेरै बनिसक्यो हाइड्रोमा।
एनजिपिएलको हेरौँ न त लक्ष्मी दाजु एकचोटि।
के को एनयुबिएल?
होइन, एनजिपिएल।
पिएल।
एनजिपिएल। एनजिपिएलको पनि राम्रै छ, अप्पर ब्यान्ड पक्रेर हिँडिरहेको छ यो होइन। अब डेलीमा हेर्ने हो भनेदेखि अब करेक्सन आइराखेको यो मिडल ब्यान्डमा आएर टक्क फर्किया छ। अस्तिको क्यान्डल, बुधबारको क्यान्डल चाहिँ मिडल ब्यान्डमा आएर ट्याक्कै टेको लाएर 409को टेको लाएर मिडल ब्यान्डको टेको लाएर फर्किया छ। हिजो अब त्यहाँभन्दा माथि माथि गएको छ होइन, क्लोजिङ 422 भएको छ। अब यसको अप्पर ब्यान्ड भनेको 34-35 हो होइन। त्यतातिर यो त माथि नै जान्छ जस्तो लाग्छ होइन। अब हामी विकलीमा हेर्छौँ भने पनि यो माथि नै देखिन्छ। विकलीमा पनि अप्पर ब्यान्ड पक्रेर हिँडिरहेका छन् क्यान्डलहरू होइन।
एउटा करेक्सन आउला त।
चार्ट हेर्दाखेरि हेर्नु माथि र माथि नै छन् होइन क्यान्डलहरू। तपाईँको 1 2 3 4 5 6 7 8 9 10 हप्ता भएछ। 10 हप्तादेखि मिडल ब्यान्ड कटेर माथि गएको, माथि माथि बसिरहेको छन्।
मन्थलीमा?
हजुर,
मन्थलीमा चाहिँ के छ?
2 विक्समा पनि बाई सिग्नल आइसक्यो हेर्नु। 2 विक्समा नै एमएसिडी क्रसओभर आएर अप्पर ब्यान्ड पुगेर यस्तो मजाको चार्ट बनाएको छ यार। अब यदि यो चार्ट प्याटर्नले काम गर्ने हो भने त व्यापक बुल जानुपर्छ, यो यहीँबाट माथि जानुपर्छ। अब मन्थलीमा हेर्ने हो भनेदेखि मन्थलीमा पनि अब मिडल ब्यान्डतिर त आएकै रहन्छ।
अलिकति बाँकी छ,
अब
अलिकति बाँकी रहेछ।
यहाँ यो कहिले 2024को जनवरी, एक वर्ष अगाडिदेखि मन्थलीले मिडल ब्यान्ड कटेर माथि गएको होइन। कति प्राइस रहेछ? 165 छ कस्टिङ एक वर्ष अगाडि किने मान्छेको। यहाँदेखि एक वर्ष अगाडि भनेको तपाईँको पोहोरको जनवरीमा, पोहोर कहाँ 24 जनवरी 25 26 भयो, 2 वर्ष अगाडि नै यसलाई किनेर बस भनिसकेको रहेछ मन्थलीमा हेर्नु। 24 महिना अगाडि, 24 महिना अगाडि नै इन्भेस्ट गरेर बस्दा हुन्छ भनेको छ यसमा हेर्नु ल। यी कति 25वटा क्यान्डल भयो मन्थलीमा है। 25वटा क्यान्डलभन्दा अगाडि नै त इन्भेस्टर होस् भने यसमा पैसा हालेर बस बोलाएर भनेर भनिसकेको रहेछ। 25 महिना अगाडि कसैले किनेको थियो भने त्यो मान्छेको कस्टिङ अहिले कति छ त? त्यो 174 रुपियाँ पर्ने रहेछ। त्यो 2 वर्ष अगाडि कसैले किनेर राखेको रहेछ भने त्यसको कस्टिङ राइट साइड खाए के गरे, त्यसको कस्टिङ चाहिँ अहिले 170तिर रहेछ, 160-70 कस्टिङ। अनि फाइदै फाइदो फाइदै फाइदो। ल
अन्त युपिसिएल रे, युपिसिएल कमेन्टमा युपिसिएल हेरिदिनुहोस् भन्दै लेखेर छ।
युपिसिएल पनि ठिक छ त। युपिसिएल पनि अब यो जनवरी 14 जनवरी 18को क्यान्डल चाहिँ मिडल ब्यान्ड कटेर गएपछि माथि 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 गएर एउटा करेक्सन आयो, यहाँ मिडल ब्यान्डमा आएर फर्क्यो ठ्याक्कै। ल हेर्नुहोस् है, यहाँ अब जनवरीको
को राइट अप्रुभ भयो अरे, के होला?
ल
छैन होला।
साँच्ची एचपिसी हेरौँ त गुरु, एकचोटि एचपिसी भनिहाल्नुभयो, सोधिहाल्नुभयो तलबाट पनि। यो पनि अस्ति त चटक देखाइरहेको थियो, गजबले बढेको थियो। चिया खान जानुभयो जस्तो, पर पुग्नु भएछ। एचएचएलको राइट अप्रुभ भयो र डेभिड सर?
त्यो त थाहा भएन सर, मैले पनि त्यो हेर्नुपर्छ। अब उहाँले भन्नुभएको छ कति आधिकारिक हो यो होइन वेबसाइट।
राइट अप्रुभ हुने भए त स्टक उडेर गइसक्थ्यो।
होइन, राइट एप्रुभ हुनुभन्दा अगाडि नै रियाक्सन देखाउँछ नि तपाईँको।
त्यही त, नियमन आयोगबाट स्वीकृति चाहिँ भयो होला।
हजुर हजुर। देशमा के हुँदैछ त हामी यहाँ चार्ट हेरेर।
सेभेनबाट स्वीकृति।
हजुर हजुर।
हेर्नु सर, हेर्नु।
1:1 हो भइसक्यो भनिरहेको छ, खै होला।
के हो बोल्ने मान्छे अब कोही पनि भएन। आजलाई यति नै गरौँ त, सब ठिक छ। एएचपिसी पनि एकदम इन्भेस्टिङ कम्पनी हो, माउ कम्पनी हो। एएचपिसी पनि बुल खाने कम्पनी हो। जब बजार बुल हुन्छ यस्ता फन्डाहरू, विभिन्न कम्पनीका फन्डाहरू आउँछन्। अहिले थाहा छैन मान्छेलाई, पछि यसको यति सेयर छ, यति किता बेचेपछि यति इपिएस आउँछ, यति बोनस आउँछ भनेर 500 700 पुर्याउँछन्। अहिले 200 कम्पनी 500 700, अहिले 200 हुँदाखेरि इपिएस पनि हुँदैन, बोनस पनि आउँदैन। भोलिका दिनमा 500 700 पुगेपछि इपिएस पनि डबल डिजिट, बोनस डबल डिजिटमा ड्याङ कि ड्याङ आउँछ, सबै टोपी लगाइदिन्छन्। त्यस कारणले गर्दाखेरि कम्पनी चिन्ने अहिले नै तलको प्राइसमा बटम, नो ब्रेकआउट, बटम खोज्ने है।
दाइ नमस्कार।
ब्रेकआउट होइन, बटम खोज्ने, बटममा किन्ने, धेरै हुन्छ पैसा। ब्रेकआउट खोज्यो भने टोपी लगाइदिन्छन्, हुन्छ नि खेलाडी।
लक्ष्मी दाइ नमस्कार नमस्कार, के छ खबर? हेलो हेलो लक्ष्मी दाइ नमस्कार, आवाज आएको छैन?
नमस्ते नमस्ते, आवाज आयो?
के छ त, आरामै हुनुहुन्छ त?
हजुर।
आरामै हुनुहुन्छ?
ए ठिकै छ त।
के हुँदैछ त अनि मार्केट के हो त?
ए
मार्केट अब बुलतिर लागेको?
खोइ म त बुलै लाग्यो हो कि जस्तो लाग्छ।
उहुँ। यो रिडीको फन्डामेन्टल कस्तो छ दाइ?
ए रिडी त मैले 2-3 एक महिना अगाडिदेखि विज्ञापन गरिदिएको, नेटवर्क 100 माथि, प्राइस 250 मुनि भनेर मान्छेले लगिसके।
होइन, म त किनेर बसेको छु कि बस्न त, त्यही पनि फन्डामेन्टल यसो कस्तो छ यसको, केही फन्डा छ?
फन्डा त हो, मान्छेलाई आएपछि फन्डा केही चाहिँदैन। सर्किटमा लाखौँ कि त किन्न बसेको थिएँ मान्छे। विकास आयो।
अरे एउटा न्युज आयो लक्ष्मी दाजु, यहाँ तल लेख्नु भएको छ, हो कि होइन?
हजुर के कुरा
एचएचएलको राइट अप्रुभ भयो भनेर भन्नुभएको छ, के हो कुरो?
होला होला,
यस्तो के लुतुक्क परेको यस्तो हुँदो रहेछ यो गर्दा राम्रो के टपक्क।
अब हेर्नुपर्छ।
नियमन आयोगबाट स्वीकृति भयो कि सेवनबाट स्वीकृति भयो कि?
गत वर्ष उसमा के रे गत बुलमा चाहिँ पैसा ढुस्दै पैसा गुमायो, अहिले एसआई पेनलले त ढुस्दै पैसा उठाइयो लक्ष्मी दाई, अनि त्यसपछि खनाइयो 200को रेन्जको हाइड्रोमा। अहिले त लकै लाए जस्तो भयो भनेको, पैसा जहाँ खनायो त्यही पैसा बनिरहेछ भनेको, के हो यो?
पैसा है।
है, उल्कै भएछ भनेको, अचम्मै भएछ, जहाँ गयो पैसै पैसा भनेको। पहिलाको बुलमा ध्वस्तैसँग पैसा चाहिँ घुमाउनु परेको थियो, अहिलेको चाहिँ बल्ल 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 अब हिसाब बराबरमा हुन थालेछ बल्ल। जम्मा 107 छ। ल ट्याप ट्याप गरेर लाइभ सेयर गरेर फटाफट अलिक 200-300 पुऱ्याउँ त ल जनता ल, फटाफट सेयर गरौँ, लाइभ सेयर गरौँ, ट्याप ट्याप हानौँ क्या। हैत्तेरिका, मार्केटमा त करोडपति मान्छे हुने मान्छे जहाँ ट्याप ट्याप गर्न लाइक सेयर गर्न पनि अनि कुन चाहिँ गरेर हुन्छ भनेको, पैसा त्यसै बन्छ। घलेङ्दी बवाल छ त अनि, घलेङ्दी त अनि माल हो नि, 280मा मान्छेहरू पहिल्यै फसे आउन्, 280सम्म त यो त रन्केर गइहाल्छ नि। अबको 280लाई भोल्युम तोड उस गऱ्यो भने त, ब्रेक गऱ्यो भने त झन् अब यो झन् एकेजेसिएल भन्दा पनि द्रुत गतिमा रन्किन्छ अझै। कि कसो हो विनोदजी? ल भनिदिनुहोस्, तपाईँ भन्नुहोस् त के हो जिएसएलको बारेमा एकदम।
रन्काउनु पर्छ, रन्काउनु पर्छ, नरन्काएर हुन्छ? बुल लागेको बेला अनि जुन सबै रन्काउने होइन माथितिर।
अझै स्पिडले त खालि अलिअलि फन्डा हुनुपर्छ, त्यो अझै स्पिडले रन्किन्छ क्या झन्डीमार कम्पनी भन्दा।
अब त्यस्तो फन्डा भएको के होला त तपाईँको नजरमा?
छ नि फन्डा भएको कम्पनीहरू छ अब अलिकति।
तपाईँ आफू होइन त, तपाईँसँगै भएको स्टकलाई प्रचार प्रसार गर्दा नि केही फरक पर्दैन।
होइन, त्यो त फरक त पर्दैन, त्यही पनि त्यसो त नगरौँ होइन, म त्यसो गर्दिनँ, तर फन्डा भएको स्टकहरू छन् छन त। के हो यो? यो कुना हो सर भनेर आएको छ त, के हो यो कुना भन्ने?
त्यो ल्यापटपमा भएको कुन स्टक भन्न खोजेको होला त्यो? खै राम्रो रहेछ त्यो चार्ट त। म्याकडी पोजिटिभ क्रस गर्न लागेको।
ए कुन हो भनेको यहाँ नै लेखेर कन्फ्युज बनायो मलाई। कुन
कुन हो यो?
300 कतिको रेट छ, 385 जस्तो देखिरहेछ।
कुन चाहिँ हो यो? कुन है कुन?
माथिको स्टक बेच्न नसकेर होला 200 तिरको हाइड्रोतिर पैसा खनायो त मान्छेहरूले, खेलाडीहरूले।
पैसा कमाउनु परेन खेलाडीले माथितिर स्टक उडाउनलाई तलतिरकोबाट।
त्यही त स्ट्राटेजी त खेलाडीको खतरै हो क्या भनेको, 2000 3000 पुर्याउने अनि त्यहाँबाट ती अब बाहिर पाएन, अब के हो भने त अब तलतिरको स्टक किन्नु पर्यो, विकल्प रहेन। खै त जनताहरू झन् सेलाउँदै गयो त, ट्याप ट्याप गर भनेको भएन यो त।
यो धेरै बेर भइसक्यो। अनि लक्ष्मी दाजु सेलाइसक्नुभयो, 2 घन्टा भइसक्यो।
लक्ष्मी सरले अहिले यहाँ सर्किटका सर्किट हान्ने मालहरू अहिले नाम पुकार्नुहुन्छ, तपाईँहरू अनि ट्याप ट्याप गर्नु नगरे हुन्छ, के को डम्प हुन्छ हौ?
ए बिहान तपाईँ ढिला आउनुपर्छ, बिहानै पुग्यो, अघि नै आइसक्यो त्यस्ता स्टकको नाम।
होइन, मसँग त छ नि एकेजेसियालमा राम्रो छापियो पैसा, अहिले त जता छाप जता पनि पैसा छापियो। एकेजेसियाल त अनि झन् 190 किनेको।
लाइभमा 15जना हुँदाखेरि बिहान लाइभमा सुरुमा उ गर्ने बेला 15जना हुँदाखेरि स्टक पड्किने स्टकको नाम आइसक्यो। घुमन्त दाजु नै आउनुभएछ, लक्ष्मी दाजु हरन तान्नलाई
डम्प गरेको अरे एकेजेसियाल फेरि ल पैसाले किनेको डम्प गरे भने।
हातमा ड्राइभर छैन, ड्राइभर छैन हातमा, स्टेरिङ छैन।
एसएसएस भन्ने झन्डीमार कम्पनी, त्यही पनि अब चल बुलमा त सबै कम्पनी चल्छन् रे भन्ने भन्छन् के अरे, सबैले चलाएको के अरे, पहिला बुलमा नि चल्थ्यो अलिअलि।
बुलमा सस्तो कम्पनी चल्छ, सस्तोमा जेसुकै होस्, झन्डीमा होस् कि ठन्डीमा होस्, चल्छ सबै। अब ठन्डीमार छ भने राम्रो, अब फन्डामेन्टल छ भने ठन्डीमार त बेचेर हिँड्ने।
एकेजेसियल टार्गेट त मैले तपाईँहरूलाई 418 भनेर दिएको पहिलेदेखि होइन, अब त्यही कुरा ख्याल गर्नु होला। 500 रे, खै 500 थाहा भयो, म चाहिँ 418 चाहिँ मैले 200तिर चल्दै भने हो। 500 1000 भन्ने यस्तै मान्छे फसिन्छ हो। यसरी चाहिँ बढुन्जेल हेर्ने हो कति जान्छ अनि।
मुनिबाट कति बढ्यो भन्ने कुरो हेर्नु न सरहरू, कहाँ हजार भनिदिएको।
अनि लौ एकेजी सेल 1000 भन्ने कुरो चाहिँ कमेन्टमा आइरहेको छ लक्ष्मी दाई।
हजुर हजुर, कुरो के हो?
जोशी हजार।
मैले एकेजी सेल 418 हो यसको भनिदिएको मैले उहिले पहिले देख्नु, अहिले चाहिँ 1000 भन्ने चाहिँ कमेन्टतिर आइरहेछ।
तपाईँ अर्थमन्त्री होइन त?
अहिले 350 हो हो।
नाम पनि के के हो यार।
चिन्नु भयो त लक्ष्मी दाई?
आवाजले चिनिहाल्छु नि, उता बोलिरहने मान्छेहरूलाई त आवाजले चिनिहाल्छु नि।
घुमन्तेजी पनि आउनुभएछ ल। तेरिका। म त एक केजी स्याल झ्याप्प बेचेर त्यो उसमा रिडीमा सिफ्ट गरेको थिएँ, झ्याप्पै बढ्थ्यो भनेको ठ्याक्कै पहिलो दिन उस गरेको मालामाल भयो नि।
ए मालामाल मालामाल भयो, मालामाल।
ठ्याक्कै त्यो बेचेर अब के गर्नु त, बेचियो।
अब त बुम।
अनि फेरि यस्तो भयो क्या लक्ष्मी, ठ्याक्कै अर्को दिन सर्किट हान्यो होइन, एक केजी स्याल ठ्याक्कै सर्किट हान्ने, मेरो त पारा तात्यो, हेत्ती हिजो बेचिहालेँ फेरि सर्किट हान्यो भन्ने भयो, कुन किनाउँदो अब पैसा त छ। अनि त्यसपछि ला भनेर रिडीमा राम्रो यसो 100 प्लस नेटवर्क भएको, अनि त्यसपछि ल यही भनेर अनि त्यही हान्दै अनि।
त्यो पनि 10% खानु भ्याइहाल्नु भयो होला नि तपाईँले।
हजुर।
तपाईँहरूका।